Hello, hello, mic testing, 1 2 3। विपद प्रतिकार्य अन्तर्गत डेमोन्स्ट्रेसन कार्यक्रम सञ्चालन हुन गइरहेको यस श्री मानसरोवर नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, अन्य शिक्षकवर्ग तथा अन्य सहकर्मी तथा शिक्षार्थी भाइ बहिनी तथा सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा तपाईँहरूलाई जुन हाम्रो डिजास्टर प्रोग्राम अन्तर्गत तपाईँहरूलाई के के हुन्छ विपद प्रतिकार्य अन्तर्गत र ती कार्यक्रमहरूमा हामीले मात्र अहिले जुन यो एउटा डेमोन्स्ट्रेसन कार्यक्रममा मात्र नभइकन अन्य हामीले परेको बेलामा विपद प्रतिकार्यमा चाहिँ हामीले कसरी त्यसलाई कामहरूलाई सहजै रूपमा हामीले समाधान गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा यहाँबाट तपाईँहरूलाई ज्ञान होस् र अवगत गराउनको लागि चाहिँ यो ज्ञान अभिवृद्धि गराउनको लागि तपाईँहरूलाई हामीले आज यो डिजास्टर प्रोग्रामको यो डेमोन्स्ट्रेसन कार्यक्रम सञ्चालन गर्न गइरहेका हौँ। र यसको लागि साधारण हाम्रो यी सामानहरूको मैले तपाईँहरूलाई नाम के के हो र यिनीहरूको काम के के हो र हामीले के के गर्नु पर्दो रहेछ भन्ने कुराहरूको जानकारी सम्बन्धी बताउनेछु। र तपाईँहरूले आफ्नो ठाउँबाट भाइ बहिनीहरूले सबैले र हाम्रो सम्पूर्ण उपस्थित सहकर्मी मित्रहरूले हेरिदिनु होला। र परेको खण्डमा हामीले साधारण कुराहरूलाई हेर्दाखेरि साधारण कुराहरू देखिन्छ, केही पनि छैन कि यो हेर्दाखेरि नर्मल कुराहरूलाई, तर यसलाई हामीले मान्छेको ज्यान जुन जोखिममा रहेको ज्यानहरूलाई चाहिँ जोखिमपूर्ण युक्तबाट हामीले त्यसलाई मुक्त गर्न अथवा ज्यान बचाउन सकिन्छ। त्यस कारणले तपाईँहरूलाई मैले जस्तै अब जुन हाम्रो यो डिजास्टर यो स्टलमा सबैभन्दा पहिला फायर फाइटिङको सामानहरू, फायर फाइटिङ भन्दाखेरि आग लागि चाहिँ के केबाट आगो लाग्छ होइन, आगो लाग्दाखेरि चाहिँ कसरी निभाउन सकिन्छ र यसको लागि सामानहरू हामीसँग भएको सामानहरू प्लस योभन्दा अन्य इम्प्रोभाइज सामानहरूलाई पनि कसरी हामीले त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ भन्ने कुराहरू सम्बन्धी जानकारी रहेको छ। त्यस पछाडि हाम्रो विपद प्रतिकार्य अन्तर्गतको नम्बर 2 मा वाटरम्यानसिपको सामानहरू जुन त्यो स्टलमा वाटरम्यानसिपको रेस्क्यु चाहिँ कसरी गर्ने भन्ने कुरा गरेर त भाइ मनोज, यति बेला हाम्रो ग्यास रेगुलेटर अनमा हुन्छ। यति बेला हामीले ग्यास चुलोहरू प्रयोग गरिरहेको होइन, यसलाई चाहिँ कसरी गर्न सकिँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई मैले डेमो देखाउनेछु।
हेर घरमा हुने समस्या तिनीहरू कसरी गरेका छन् ती कुरा हेर्नु पर्यो।
त्यो माइक दिनु न मलाई।
भान्सा कोठामा आगलागी हुन्छ। भान्सा कोठामा सबभन्दा लेडिज पर लेडिजले काम गर्छ होइन, खाना पकाउने। त्यतिखेर आगो र हावा कताबाट चल्यो, हावा चल्छ नि कोठाभित्र पनि, हावा चलेको विपरीत दिशातर्फबाट आगो निभाउन सकिन्छ क्या आगो। यो डराउनु पर्दैन, आत्तिनु पर्दैन। ग्यासमा आगो लागि भयो, लिक भयो भने त्यति केही आत्तिनु पर्दैन, यसरी निभाउन सकिन्छ सजिलो तरिकाले। यसमा पछि हामीले एउटा मन्डी पनि ल्याएको छ, मन्डीको भिजाएर पनि गर्न सकिन्छ, छोपिन्छ।
हुन्छ, ल ग्यास रेगुलेटर तपाईँहरूलाई डेमोन्स्ट्रेसन जुन ग्यास सिलिन्डरबाट आगो लाग्दाखेरि कसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा अलिकति। हुन्छ। यसमा म ट्राई गर्छु भन्ने कोही हुनुहुन्छ इच्छुक? आगो कसरी उ गर्ने र यसलाई म कसरी निभाउने भन्ने कुरा।
खोइ यसो हेलो।
यो जुन हामीले हाम्रो ग्यास सिलिन्डर छ नि है, ग्यास सिलिन्डर त अहिलेको यो जुन हाम्रो यसमा इच्छुक कोही हुनुहुन्छ अरू? ल भाइ तिमी आऊ, ल आऊ। ल यो हाम्रो लेडिज बहिनीहरू कोही हुनुहुन्छ? लेडिज बहिनी कोही पनि छैन? ल ल आऊ। ए यतातिर बहिनी, यतातिर देखाऊ। देखिसक्नु भएको छ है, जुन हाम्रो यो ग्यास सिलिन्डर छ नि, ल भयो अब यसलाई। ए ल बहिनी ल, ए एकचोटि यतातिर यसरी फर्केर देखाइदियो है, यसरी यसरी फर्काएर देखाइदियो अनि यसरी। अनि अलिकति यता फर्काउनु, थोरै यता फर्काउनु बहिनी। ल ठिक छ, त्यो भाइले पनि गरेको राम्रो छ। ल तपाईँहरू जति पनि अभ्यास गर्नुभयो है, तपाईँहरूले एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन अफ स्विचबाटै गर्दा राम्रो हो, सर्वप्रथम अन अफ स्विचबाटै गर्दा राम्रो हो। यदि त्योबाट नभएको खण्डमा मान्छे नआत्तिने भन्न खोजेको मात्र है, मान्छे आत्तिनु हुँदैन। हामी त के हुन्छ भने सर्वप्रथम हामी साधारण तरिकाले आगलागी हुँदा अथवा ग्यासबाट लिक हुँदा हामी आत्तिन्छौँ क्या, सिलिन्डर पड्किन्छ कि पड्किने हो कि थाहा छ नि हजुरहरू सबैलाई हो। दरी हुन्छ, दरीलाई अथवा हामीसँग यो मन्डी भन्ने नि कम्बल हुन्छ नि, ती कम्बलहरूलाई हामीले के गर्न सकिन्छ त, पानीमा अलिकति भिजाएर है, त्यसपछि त्यसलाई लपेट दिएपछि हामीले अक्सिजनको है सर्वप्रथम हजुरहरूको नै हो, कुरो बुझ्नु भएको छ। यसमा सबै अहिले गृहिणी मात्र, जस्तै अब घरमा अभिभावकहरू ठुलो मान्छेहरूमाले मात्र युज गर्छ, अहिले यहाँ लेडिजहरूले मात्र युज गर्छ भन्ने हुँदैन है। त्यस हुन्छ नि तिमीहरूले पनि, हो किन हो, त्यो अवस्थामा पनि हुनसक्छ है।
डबल डबल त्यसलाई डबल गरिदिनु। हावाको विपरीत दिशातिर आफू उभिएर त पश्चिमबाट पूर्वतर्फ हो, यता हो नि पूर्व भने हाम्रो अहिले पूर्व दिशातिर के भइरहेछ त, हावाको बहाव छ भने हामी पश्चिमतिरबाट के गर्नु पर्यो त, बाल्टीलाई घोप्टाइदिने। बाल्टी सानो बाल्टी भयो भने हुँदैन है, त्यति बेला सानो बाल्टी, किनभने जब यो बराबरको साइजको बाल्टी हुनुपर्छ र घप्प बाल्टी हाल्ने बित्तिकै बाल्टीबाट पनि निभाउन सकिन्छ है। ल हुन्छ भाइ। ल अनुप के अरे अनुपले यो भिर त यो ब्याग हो, यो के हो भन्ने भएको होला है। यो ब्यागको नाम भनेको वाटर छ है। वाटर भनेको पानी राख्ने, ब्याग पम्प भनेको पछाडि पानी राख्ने। अनि यसले चाहिँ पानीको फोहोरा, जस्तै अब हाम्रो आगो लागि भएको ठाउँतिर पानीको फोहोराहरूलाई चाहिँ ल एकचोटि यहाँनिरबाट अलिकति यता पानीको फोहोराहरू फालेको देखाइदेऊ होइन। ल ल, यो वाटर ब्याग पम्पको सहायताबाट यसरी पनि आगो निभाउन सकिन्छ हामीले। यो भनेको नर्मल तरिकाले हाम्रो ग्यासमा आगो लाग्दा र नर्मल तरिकाको आगो लाग्दा होइन, जस्तै ठुल्ठुलो घरहरूमा है, ठुल्ठुलो उसमा मान्छेले चाहिँ पानी फालेर पनि त्यो पुऱ्याउन नसकिने ठाउँहरूमा चाहिँ हामीले वाटर ब्याग पम्पको सहायताबाट चाहिँ यसले पानीको फोहोरा फाल्छ। पानीको फोहोरा फालेर हामीले आगोलाई चाहिँ निभाउन सकिन्छ र यसलाई न्यूनीकरण गर्न सकिन्छ। यो हो। त्यस पछाडि अब रहेको छ हाम्रो अर्को साधनहरू। यिनीहरू के होलान् भन्नुभयो होला, यसलाई भन्छ आइरन रक ह्यान्डल है। यो जस्तै अब हाम्रो जङ्गलहरूमा अथवा घर वरिपरि एउटा घरमा आगो लागेर पनि कहिलेकाहीँ के हुन्छ त, घरहरू त टाढा टाढा भए हुन्छ नि हाम्रो पाहाडतिर त टाढा टाढा हुन्छ, तर के हुन्छ त्यहाँ वरिपरि खरहरू झारपातहरू थुप्रो हुन्छ। त्यसलाई चाहिँ हामीले फायर लाइन कोर्नुपर्ने हुन्छ। फायर लाइन भनेको त्यो घरमा आगो लागेको घरभन्दा अन्य भागहरूमा आगो के त नफैलियोस् भन्नको लागि फायर लाइन कोरिन्छ। त्यो फायर लाइन कोर्नको लागि चाहिँ यो हाम्रो आइरन रक ह्यान्डलको प्रयोग गरिन्छ। हात्तीको सहायताबाट त्यसले फोहोरहरूलाई सफा गरेर अनि त्यसपछि गर्ने काम गर्छ यो। र अब यो आइरन रक ह्यान्डल पछाडि अब यसको काम के हो भन्नु होला होइन, यो फायर पिटर हो। आगो लागेको ठाउँहरूमा कसरी प्रयोग गर्ने भन्दाखेरि ल भाइ प्रयोग गरेर देखाइदेऊ। ए एकछिन हानेर रोकिराख्ने। यसलाई हामीले जस्तै हामीले प्रयोग गऱ्यौँ भने यो प्रयोग गरिसकेपछि अब हामीले के भयो त, जस्तै आगो लागेको ठाउँमा झ्याप्प हान्यौँ नि, के गर्छ त त्यो एकछिन हावा जान्छ कि त्यहाँ अक्सिजन जान्छ, एकछिन बल्छ, बलिसकेपछि फेरि के गर्छ त्यही च्यापिदिने एकछिन, अनि फेरि उ गरेर फेरि हान्ने, त्यसलाई 2-3 सेकेन्ड होल्ड गर्ने के, होल्ड गरेर हान्नुपर्छ। यो यसको काम हो फायर पिटर। त्यस पछाडि यो हामीले जस्तै हाम्रो जङ्गलहरूमा होइन, घरहरूमादेखि लिएर अन्य कुनै पनि ठाउँमा आगो लाग्छ भने सर्वप्रथम के गर्नुपर्ने हुन्छ? सर्वप्रथम हाम्रो आफ्नो सेफ्टी है, सर्वप्रथम हामीले आफ्नो सेफ्टी अपनाउनुपर्छ। आफ्नो सेफ्टी अपनाइसकेपछि र अनि त्यसपछि हावा कतातिर लागिरहेको छ र आगो लागेको ठाउँको भागमा हावा लागेको दिशा हेर्ने र विपरीत दिशातिर हावा जताबाट लागेको छ त्यतैतिर आफू गएर त्यतैबाट निभाउन सुरु। यसको नाम रहेको छ कटन जम्प सुट है। कटन जम्प सुट भन्दाखेरि कटनको भएर यसमा झट्ट आगो टिप्दैन यसमा। ल भाइ एउटा लगाएर देखाइदेऊ। झट्ट आगो टिप्न दिँदैन र त्यसपछि आगो टिप्न नदिइसकेपछि यसले आफूलाई मान्छेलाई चाहिँ नि आगोको राप छ नि, आगोको राप पनि झट्ट आफ्नो शरीरमा त्यति झट्ट राप चाहिँ जाँदैन के। ल अब यो हेलमेट, यो पहेँलो हेलमेट हो भन्नु होला होइन। यो हेलमेटको नाम हो सेफ्टी हेलमेट है। सेफ्टी हेलमेट लगभग झट्ट नटिप्ने भन्ने हो, प्लास्टिकै हो, तर पनि प्लास्टिकै भए तापनि झट्ट आफ्नो जस्तै कपालहरूमा आफ्नो टाउकोलाई सेफ्टी गर्छ र उ गर्छ भन्ने हुन्छ। र यति बेला हामीले यहाँ अब उपलब्ध नहुन सक्छ सबै ठाउँमा यी सामानहरूलाई इम्प्रोभाइज कतिपय ठाउँमा प्रयोग गर्नु पर्ने हुन्छ। त्यति बेला हामीले नाइलनको लुगा कपडाहरू प्राय छ भने त्यसलाई चाहिँ के गर्ने हो त, त्यो लगाएर हामीले आगो लागेको ठाउँहरूमा जानु भएन। कटन जम्पसुटहरूको प्रयोग गर्ने। अब हामीसँग हेलमेट नहोला, यो हेलमेट नहोला, कतिपयको बाइकको हेलमेट पनि हुन सक्छन् होइन, छ भने स्थानीय स्रोतको यहाँ हामीले के छ त, कसको घरमा छ त बाइक भएको अथवा त्यस्तो हेलमेटहरू छ भने प्रयोग गर्न सकिन्छ। र यति बेला के हुन्छ त, फेसमा पनि तपाईँको के हुनसक्छ त, फेसमा पनि अब यहाँ हामीसँग अहिले मास्क ल्याएको छैन, तर यसमा फेसमा पनि एउटा कटनकै मास्क हुन्छ, त्यो मास्कहरूलाई युज गर्न सकिन्छ होइन। र त्यसपछि जस्तै अब यो बुटहरू छ नि, यो जुत्ताहरू चाहिँ कस्तो हुन्छ भने सकभर प्लास्टिकको अरू यस्तो नाइलनको जुत्ताहरू चाहिँ भएको युज नगर्ने। सकभर त अब यो छालाको जुत्ताहरू छ भने, किनभने झट्ट आगो लाग्दाखेरि जुत्तामा के गर्दैन त, टिप्दैन। आफू सेफ्टी हो सर्वप्रथम त, आफू सेफ्टी हुनुपर्छ। आफू सेफ्टी भएर नै सबैलाई बचाउन सकिने हो, हामीले उद्धार गर्न सकिने हो। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। ल भयो ल। अन्तर्गत हाम्रो फायर फाइटिङको जुन आगलागीको के कस्तोबाट आग लाग्छ होइन, र कसरी लाग्छ, र यो कुराहरूलाई हामीले कसरी यसलाई न्यूनीकरण गर्न सक्छौँ र यसको समाधान गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहीँ आएर समाप्त हुन्छ भन्नुभयो होला। जस्तै हामीले बाढी पहिरो होइन, विभिन्न किसिमको उसमा चाहिँ कसरी कामहरू गर्ने भन्ने कुरा हुन्छ। यसमा जस्तै अब हाम्रो बाढी आयो, जस्तै अब अहिले हामी त धेरै हाइटमा छौँ, किनभने 2900 को हाइट हाम्रो एयरपोर्टमा छ भने लगभग यो 2950सम्मको हुनसक्छ होइन। यहाँ हाइट 2950 अथवा 3000को हाराहारीमा हामी यो उचाइमा छौँ भने यहाँ यो विभिन्न प्राकृतिक प्रकोपमा जस्तै अब कर्णाली नदी हामीबाट अलिकति टाढा नै छ। कर्णाली नदीमा पनि जस्तै अब यस्तै खोला नालाहरू हुन सक्छन् र विभिन्न भागहरूमा अब हामीले जाँदाखेरि कुनै यात्राहरू गर्दाखेरि खोला नालाहरूमा र त्यसमा हुन्छ नि, जस्तै मान्छेहरूलाई यदि बाढीले बगायो, खोलाले बगायो, त्यस्तो मान्छेहरूलाई चाहिँ कसरी उद्धार गर्ने होइन भन्ने कुराहरूमा चाहिँ तपाईँहरूलाई सर्वप्रथम हामीले को मान्छेहरूलाई के त उद्धार गर्नको लागि हामीले जस्तै यो टुमलेट छ, यसको नाम हो टुमलेट हो। टुमलेटहरूलाई बाँधेर युज गरेर त एकचोटि यसलाई चाहिँ हामीले कम्मरको भागमा बाँधेर खोलामा सकभर त अब हामीसँग साधनहरू छ भने अझै लाइफ ज्याकेटहरू अन्य कुराहरू पनि युज गर्न मिल्छ, अहिले त्यो पनि आउँछ। र यसलाई यो टुमलेटलाई कम्मरमा बाँध्ने, जस्तै हामीसँग टुमलेट नहुन सक्छ हो, टुमलेट नभयो भने यति बेला हाम्रोसँग के हुन्छ त, पानीको बोतलहरू हुन्छ नि हो, हाम्रो विभिन्न जस्तै यो मिनरल वाटरको पानीको बोतलहरू छ भने पानीको बोतलहरूलाई चाहिँ मजाले बिर्को लगाइदिने, एकदम टाइटसँग लगाइदिने। त्यस पछाडि त्यो पानीको बिर्कोहरू चाहिँ पानीभित्र नपसोस् भनेर त्यसमा बिर्को लगाइदिएपछि त्यसको यो बिर्कोभन्दा मुनिको भागमा चाहिँ डोरीले मजाले कसेर अनि त्यसको अझै यो भागमा त यसको कडा हुन्छ, माथि ठिक छ, बोतलमा त यहाँ फुत्किन सक्छ होइन। यसको बिचको भाग छ नि, गहिरो भाग हुन्छ नि बोतलको बिचको भागमा पनि डोरीले फेरि बाँधेर एउटा डोरी बिचमा एउटा डोरी माथि, त्यो डोरीले बाँधेर यसरी कम्मरमा बाँध्ने। यस्तो कम्मरमा बाँध्यो भने मान्छेको शरीर यसले लगभग हामीलाई के गर्छ त, तपाईँको 400 कुइन्टलसम्म धान्न सक्ने क्षमता हुन्छ यो 10वटा टुमलेट जति भयो भने 400 कुइन्टल, बुझ्नुभयो, यसको क्षमता भनेको त्यतिसम्म हुन्छ। तर पनि अब हामीले लगभग 10वटा टुमलेटसम्म भयो भने हो भने हामीले पर्सनल एकजना व्यक्तिको लागि त हामीलाई धानी नै हाल्छ, मान्छे डुब्न दिँदैन। लगभग सजिलै तरिकाले हातलाई चलायो भने छेउसम्म आउन सक्ने, खोलाको बग्दै गरेको मान्छे उत्रिन सक्ने र हामीले यदि बगिरहेको मान्छेलाई पनि हामीले सहजै रूपमा उद्धार गर्न सकिन्छ यति बेला। र बोतलहरू त्यही हो, खोल्दो जस्तै बोतलहरू पनि त्यस्तै हो, बोतलहरूमा पनि रोप छ नि, यो रोपको नाम हो माउन्टेन रोप हो। यो रोपले चाहिँ जस्तै हामीले रिभर क्रसिङ गर्दाखेरि हामीले खोलालाई अब 81 खोला जस्तै अब हामी यहीँ बसिरहेछौँ भनौँ न, यही भागमा 81 खोला फुटेर आयो र हामीले अब वारीबाट पारी जान नसकिने अवस्था छ भन्यो भने हामीले प्रयोग गर्न सक्छौँ। अब यो रस्सीहरूलाई चाहिँ अब हामीसँग त्यति बेला त त्यहाँनिर पुलको व्यवस्था पनि हुँदैन, हामीसँग त्यहाँनिर अब कुनै घिर्नेहरू प्रयोग गरेर घाटहरू प्रयोग गरेर हुन्छ नि बनाएको, त्यस्तो टाइपको हामीले बनाएर जान सकिँदैन। तर नर्मल रूपमा चाहिँ हामीले साधारण वारी एउटा बेस बनाएर, बेस भनेको कसरी बेस बनाउने भने जस्तै वारी रुख छ हामीसँग, बलियो खालको कुनै एउटा रुख छ, मोटो रुख छ, त्यो रुखमा बेस बनाउन पनि सकियो हामीले इम्प्रोभाइज। जस्तै अब यस्तै किसिमको पोल छ, ढलान पोल छ भन्यो भने त्यस्तो पोलहरूमा पनि युज गर्न सकियो भने, नभए हामीसँग ग्वाल हुन्छ नि सब्बल, त्यो सब्बललाई पनि घनले मजाले सब्बललाई ठोकेर दुई तिनवटा सब्बलहरूलाई गाडेर अनि त्यसलाई त्यहाँ हामीले बेस बनाएर अनि पारी जान सक्छौँ। अब पारी जानको लागि चाहिँ कसरी जाने भन्ने कुरा गर्दाखेरि हामीसँग यो क्याराबिना छ, यो क्याराबिनाहरू। अब यो क्याराबिनालाई अब यसलाई चाहिँ कहाँ फिट गर्ने भन्नुहुन्छ होला भने, ल भाइ लगाउ त त्यो, यसको नाम हो सिट हार्नेस, यसको नाम हो सिट हार्नेस हो। जब हामीले यसलाई डोरीलाई बेस बनायौँ, डोरीलाई बेस बनाइसके पछाडि हामीले त्यति बेला के लगाएको हुन्छ त, हामीसँग यो लाइफ ज्याकेट छ भने लाइफ ज्याकेट लगाउन सक्छौँ हामीले। यो लाइफ ज्याकेटले पनि यसको लाइफ साइकल भनेको कति हुन्छ भने पानीमा 24 घन्टासम्म, 24 घन्टासम्म मान्छेलाई पानीमा जतिसुकै बगाए पनि जतिसुकै जे गरे पनि यो लाइफ ज्याकेटले धान्छ, एकजना मान्छेलाई डुब्न दिँदैन के। यसको लाइफ साइकल भनेको 24 घन्टा। त्यसैले अब यो सँगसँगै अब हामीले के गरेको हुन्छौँ भने जस्तै डोरी वारी बेस बनायो एउटा ढुङ्गामा, ठुलो ढुङ्गामा पनि बाँध्न सक्छौँ हामीले बेस होइन, रुखमा, त्यस्तै विभिन्न किसिमको अब बेसहरूलाई तयार गरेर हामीले डोरीलाई पारी लिनु छ भने अब यसमा के गर्ने त, त्यो डोरीमा फिट गर्ने यो यसलाई क्याराबिना, यो क्याराबिनालाई अब सबैभन्दा पहिला सिट हार्नेस लगाएको हुन्छ उसले, सिट हार्नेस पछाडि क्याराबिना फिट हुन्छ। क्याराबिनालाई त्यो डोरीमा फिट गर्ने, फेरि क्याराबिनालाई डोरीमा फिट गरिसकेपछि अनि डोरीको माध्यमबाट त्यो डोरीलाई उसले सहजै रूपमा लाइफ ज्याकेट पनि लगाएको हुन्छ यति बेला उसले, अनि पारी खोलालाई पार गरेर पारी जान्छ। पारी गइसकेपछि फेरि पारी पनि अर्को एउटा बेस बनाएर उसले बल्ल उसले के त मान्छेलाई उद्धार कार्य गर्छ माथिबाट डोरीबाटै, घाटमा तारिरहेको हुन्छ नि मान्छेहरू, हो त्यस्तै गरेर उसले त्यो तारेर बनाइरहेको हुन्छ। हो त्यस्तै अब उसले यो लगेर गयो, अब तिमी आउनु यता, त्यस्तै यता यता गयो, हो यसरी उसले अब यहाँ बेस बनाएको छ, डोरीलाई उसले पारी लगेर गयो, बनाइसकेपछि उसले अब ऊ पारी पुग्यो, उसले पारी पुगिसकेपछि उसले पारी बल्ल ठाउँ एक ठाउँमा उसले के गर्छ, बेस बनाइसकेपछि अनि बल्ल डोरी तन्काउँछ। यसमा हाम्रो जस्तै यो पुल्ली छ यहाँनिर, यो पुल, र अब हामी नभए हाम्रो घिर्नी हुन्छ नि, घिर्नी पनि हुन्छन् कतिपय ठाउँहरूमा उपलब्ध छ भने, नभए यो पुल्लीको सहायताबाट डोरीलाई तन्काउँछ। डोरीलाई तन्काएर त्यस पछाडि अब ऊ के गर्छ त, रसीको सहायताबाट वारी आउँछ फेरि आफू, र अनि मान्छेलाई तारेर लगेर जान्छ। कुरो बुझ्नुभयो? यो भनेको हाम्रो स्रोत र साधनको प्रयोग गरेर अब जस्तै माउन्टेन रोप छ भने यसको नाम त माउन्टेन रोप हो, यो त धेरै महँगो हुन्छ, यी रोपहरू हामीसँग नहुन सक्छन् र नभएको खण्डमा अन्य रोपहरू हामीसँग भएको खण्डमा रोपहरूलाई पनि प्रयोग गर्न सक्छौँ हामीले, त्यो हुन्छ।
पुरा टेक्निक छ, पुरा टेक्निक छ।
र जस्तै बगिरहेको मान्छेहरूलाई चाहिँ उद्धार गर्नलाई विभिन्न किसिमका तरिकाहरू हुन्छन्। अझै कुनै हामीसँग रसी छ भने रसीमा केही बोतलहरू, बोतलभित्र एउटा केही सानो ढुङ्गाहरूलाई फालेर बोतल बाँधेर बगाइदिनुपर्छ। त्यो बगाइसकेपछि उसले त्यो पक्रेर पनि रसीले हामीले तानेर ल्याउन सक्छौँ। यस्ता किसिमका इम्प्रोभाइज साधनहरूलाई प्रयोग गरेर पनि सक्छौँ। र त्यसपछि अब जस्तै हामीसँग ट्युब छ नि, यो ट्युबको सहायताबाट पनि गर्न सक्छौँ। अब यो हाम्रो बाइकको होइन, कुनै पनि अन्य गाडीहरूको ट्युबहरू हुन्छ नि, भित्री ट्युबहरू, यो ट्युबहरू छ भने यो ट्युबहरूलाई पनि के गर्न सक्छौँ त, प्रयोगमा ल्याउन सक्छौँ। यसलाई ल ए भाइ, ल यसलाई ट्युबलाई प्रयोग गर। यति बेला मान्छे बग्दैन, यति बेला ट्युबलाई चाहिँ उसले आफ्नो खुट्टामा छिराएर माथिसम्म कम्मरको भागसम्म ल्याएको हुन्छ। यसरी पनि ल्याउन सक्छ अथवा बिच भागमा पनि गरेर पार गर्न सक्छ। यो ट्युबले पनि के गर्न सक्छ त, मान्छेको चाहिँ ज्यान बचाउन सक्छ। हामीले खोलाहरू पार गर्दा जस्तै होइन, ठुल्ठुलो नदीहरूलाई पार गर्दा, अब जस्तै हामी त यो के छ भने यहाँ त सानो नदी हो, अब भनौँ न पहाडतिरको, तर खोलाहरू चाहिँ अलिकति ठाडो हुन्छन्। अब यहाँ हामीले कोशी टापुमा चाहिँ है कस्तो हुन्छ भने कोशी नदी त नेपालको सबैभन्दा ठुलो नदी हो नि। कोशी नदी भनेको, कोशी नदीमा भनेको 7वटा कोशीहरू मिलेर बनेको। त्यो कोशीमा साउनको महिना अभ्यास गरेको छौँ हामीले। कोशी नदीमा हेर्ने हो भने जब वारीबाट उ त्यो पारी कुहिरो लागेको ठाउँ देख्नुहुन्छ, त्यतिसम्मको भाग जति के हुन्छ त कोशी फैलिएर बगेको छ के कोशी। त्यो भागमा पनि हामीले के गरेका छौँ त यी अभ्यासहरू गरेका छौँ हामीले। रिभर क्रसिङको ट्रेनिङ त्यहाँ पनि हामीले गरेर अभ्यासमा कसरी नदीलाई पार गर्न सकिँदो रहेछ के भनेर हो। त्यसरी हामीले त्यो भएर विभिन्न किसिमका अनुभवहरू बटुलेर हजुरहरूमाझ ती अनुभवलाई र हामीले जानेका कुराहरूलाई सेयर गरेर हजुरहरूमाझ पनि समस्याको समाधान गर्न सकियोस् भन्नको लागि हाम्रो यो डिजास्टर प्रोग्राममा चाहिँ आज समेटिएका कुराहरूलाई त्यो भने अब त्यस पछाडि हाम्रो ल राख्थ्यौँ। अब यो लाइफ ज्याकेट लाउने तरिका भनिदेऊ। अब लाइफ ज्याकेट लगाउँदाखेरि यसको मैले भनिसकेँ, लाइफ साइकल भनेको 24 आवर बुझ्नुभयो, 24 घन्टा हो। अनि अब यो लाइफ साइकल सहित अब यसले के हुन्छ त एकजना मान्छेलाई चाहिँ यसको सहायताबाट अब मान्छेलाई जोगाउन सक्छ। जस्तै अब यो लाइफ ज्याकेट लगाएको हुन्छ र यति बेला यसको यहाँ तुना पनि हुन्छ, त्यो तुनाहरू त निस्किसकेको रहेछ होइन, यो यसमा छ, यसमा छ यो तुनाहरू। जस्तै अब यो तुनाहरूलाई चाहिँ के गर्न सकिन्छ त कसेर मुनिबाट, खुट्टाको मुनिबाट ल्याएको तुनाहरूलाई पनि कसेर अनि लाइफ ज्याकेट लगायो भने आफू चाहिँ 24 घन्टासम्म पानीमा मजाले खेल्यो भने जस्तो सुकै भेलमा पनि मजाले त्यसले जोगाउँछ। 24 घन्टासम्म त्यो यस मान्छेलाई जोगाउन सक्छ भने त्यही भएर लाइफ ज्याकेट लगाउने तरिका भनेको यो। हामीसँग राफ्ट, यसको नाम हो राफ्ट है, यसको नाम हो राफ्ट हो। यो हेर्दाखेरि म्याट्रेस देख्नु भएको छ, म्याट्रेस पसलमा पनि राखेको हुन्छ है, पसलमा बजारमा जहाँसुकै पनि म्याट्रेसहरू राखेको हुन्छ। यो म्याट्रेसहरूलाई चाहिँ साधारण तरिकाले हामीसँग यो काठहरू हुन्छ नि, दुईवटा काठहरूमा र डोरीको सहायताबाट र राफ्टलाई अगाडि ल्याऊ यहाँ। यसमा चाहिँ यो म्याट्रेसहरूको सहायताबाट पनि मान्छेहरूलाई चाहिँ जोगाउन सकिन्छ। यसमा गर्ने भने म्याट्रेसहरूलाई यसरी बाँध्ने तरिकाहरू देखिसक्नु भएको छ। मजाले बाँध्नुपर्छ दुईतिर दुईवटा काठहरूमा। र अब यसमा चाहिँ मान्छे 4 जनासम्म मान्छे उसको भारीसहित झोलाहरूसहित छ भने पनि 4 जनासम्म मान्छे मजाले धान्छ यसमा। यदि यसमा मान्छेले हामीले रिभर क्रसिङ गरेर जाँदाखेरि पनि मान्छेले हामीले के गर्ने हुन्छ त यो 4 जना एकैचोटि मान्छे तार्नु छ भने पनि हामीले तार्न सक्छौँ, सजिलै तरिकाले तार्न सक्छौँ। यस्तो डोरी छ भने डोरीमा चाहिँ अब हाम्रो सिट हार्नेस लगाएको हुन्छ, क्याराबिना फिट गरेर 4 जनाले चारतिर पौडी खेल्दै एक एक हातले यसलाई काठले समात्ने, एक हातले मात्र पौडी खेल्ने, अनि 4 जनालाई यसमा राखेर 8 जना एकैचोटि तार्नु छ भने पनि त्यसरी पनि तार्न सक्छौँ हामीले। त्यही भएर ल राखिदिउँ। अब योहरू यो इम्प्रोभाइजको साधन हो यो भनेको। अब हामीसँग जस्तै रबर बोटहरू हुन्छ खास है, अब रबर बोटहरू भयो हाम्रो यो पाहाडमा त्यति नचल्दैन, यही कर्णालीमा पनि तल बर्दियामा गइसकेपछि रबर बोटहरू चल्छन्। तल चिसापानी भन्छ नि, चिसापानी त्यो कर्णालीमा गइसके पछाडि बर्दियाको भागमा त्यहाँ के हुन्छ त हामीसँग रबर बोट अहिले अब यहाँ त छैन, हामीसँग यहाँ हुँदैन, त्यति बेला यो तराईको भूभागहरूमा मात्र हुन्छ रबर बोटहरू। त्यसपछि त्यसमा फेरि ओपिएम पनि हुन्छ, कतिपय मोटरवाला हुन्छ क्या त्यो बोटहरू पनि मोटरवाला हुन्छ। ती समुद्रमा तपाईँहरूले फिल्ममा मात्र देख्नुभयो होला, तर त्यसमा चाहिँ हामीले त प्रत्यक्ष अब युज गरेका छौँ। ती कुराहरूलाई चाहिँ रबर बोटहरूको सहायताबाट पनि हामीले पार गर्न सक्छौँ। त्यसमा पनि 10 11 जना 16 जना हुन्छ। र त्यसमा अब मोटरवालामा चाहिँ कस्तो हुन्छ भने 40 हर्स पावरको 20 हर्स पावरको भन्ने हुन्छ क्या। हर्स पावर भनेको घोडाको 20वटा घोडाको पावर जति एउटा मोटरमा चाहिँ मोटर बोटमा चाहिँ पावर हुन्छ भन्ने हुन्छ क्या। त्यति छिटो क्या, एउटा घोडाको मात्र पावर त कति हुन्छ थाहा छ नि हजुरहरूलाई। घोडा किनभने यहाँ पनि घोडा चाहिँ उकाली ओह्राली गर्दाखेरि कति पावर हुन्छ भने त्यस्तै त्यो घोडाको क्षमता जति त्यतिसम्म पावर हुन्छ त्यो पानीमा पनि। त्यो अब यी हाम्रो जस्तै अब विपद प्रतिकार्यमा चाहिँ वाटरम्यानसिपको जुन रेस्क्युको सामानहरू चाहिँ हाम्रो यति नै हो अहिले भएको। र यस पछाडि अब फायर फाइटिङ र रेस्क्युमा अब जुन हाम्रो बाढी पीडितमा मान्छेहरू जस्तै घाइते हुन्छ, सकुशल त हुँदैन प्रायः होइन, चोटपटक लागेको हुन्छ, घाइते हुन्छ। त्यति बेला प्रायः मान्छेहरू कतिपय कुरा मान्छे के हुन्छ, डराएर सकमा जान्छन्, बुझ्नुभयो? अब सकमा जान सक्छन् मान्छेहरू। सकमा जानु भनेको मुर्छा पर्नु है, मुर्छा पर्न सक्छन् मान्छेहरू, मुर्छा पर्न सक्छन्, त्यसलाई बेहोस हुनु पनि भन्छ मान्छेले है, बेहोस हुन सक्छन्। त्यो अवस्थामा चाहिँ हामीले अब बेहोस भएको बिरामीहरूलाई चाहिँ अब हामीले के गर्ने है, चोटपटक लागेको बिरामीहरूलाई अब के गर्ने भन्ने कुराहरूमा म तपाईँहरूलाई साधारण जानकारी गराउँछु। अब जस्तै सर्वप्रथम हाम्रो हेडेक भयो हो, हेडेकमा चाहिँ अब तपाईँको हेड इन्जुरी भयो। हेड इन्जुरी अब जस्तै टाउकोमा चोट लाग्यो, अब एकदमै ब्लिडिङ भइरहेछ, हामीलाई उच्च रक्तचाप भइरहेछ, यति बेला ब्लिडिङ भइरहेछ भने सर्वप्रथम हामीले के गर्नुपर्छ? त्यसको प्राथमिक उपचारको लागि हामीलाई त्यो ठाउँमा घटनास्थलमा हामीसँग के हुन्छ त? हामीसँग मेडिसिन पनि हुँदैन हो, त्यति बेला डक्टर पनि हुँदैन, त्यति बेला डक्टर नहुन सक्छ, हामीसँग मेडिकल पर्सनको कुनै पनि नहुन सक्छन् र डक्टर नभइसकेपछि हामीसँग मेडिसिन पनि नहुन सक्छ भने साधारण तरिकाले हामीले अब प्राथमिक उपचार फर्स्ट एड भन्नाले के हो भन्ने तपाईँहरू हेल्थमा पनि पढिसक्नु भयो होला है। स्थलमा कुनै ठाउँमा घटना घट्यो, त्यो ठाउँमा के भयो त, त्यसलाई चोटपटक लागेको थियो, ब्लिडिङ भइरहेको थियो, रक्तस्राव एकदमै भइरहेको थियो भने त्यसलाई हामीले के त, त्यसको रगत कसरी हुन्छ त ब्लिडिङ रोक्ने, ब्लिडिङ रोकिसकेपछि त्यसलाई सम्बन्धित ठाउँसम्म भनेको अस्पतालसम्म कसरी लैजान सक्ने। त्यसको लागि हेड इन्जुरी भएको छ भने सबैभन्दा पहिला हामीले के गर्ने त, अब हामीसँग त यहाँ गजपिस हुन्छ, त्यति बेला हामीसँग कटनहरू हुन्छ, बेटाडिनहरू हुन्छ, मेडिसिनहरू थुप्रो हुन्छ। तर अब त्यो बेलामा त्यो नभए पनि के गरिदिने त, हामीसँग लुगाहरू हुन्छ नि, कपडाहरू, कपडाको टालाहरू, कपडाहरू छ भने कपडाहरूले त्यहाँ त्यो भागमा बाक्लो बनाएर टक्क राखिदिने, जहाँनिर घाउ भएको छ। त्यसपछि त्यसलाई कपडाले नै बाहिरीबाट रोल गरेर एक दुई रोल गरेर बाँधिदिने अस्पतालसम्म। अब अस्पतालको लागि चाहिँ कसरी लाने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई अब यो स्ट्रेचर बनाउँदा एउटा त्यसलाई त्यहीँ पहिला त्यहीँ बिछाउ, तेर्सो गरेर बिछाउ पहिला त्यहीँ त्यो तेर्सो बिछाउ। अब यो हाम्रो कम्बल छ भने कसरी स्ट्रेचर बनाउन सकिँदो रहेछ भनेर मैले तपाईँहरूलाई उ गरेको है। ल ल राइट, धेरै टाढो नराख, ल ल त्यसलाई सट्टा हाल्दा हुन्छ। ल ल उताबाट नै फर्काइदेऊ।
छत्तिँदैन।
ल एकजना सुत सुत सुत, त्यसमा एकचोटि सुत त होइन, ऊ छ त ल। यति बेला एउटा कम्बल, हामीसँग कम्बल दरी छ नि, दरीबाट पनि बनाउन मिल्छ, कम्बलहरूबाट बनाउन मिल्छ। सजिलो तरिकाले हामीसँग भएको उपलब्ध भनेको त्यहाँनिर के त, अब अहिले हामीले यो के ल्याएको छौँ त, पाइप ल्याएको छौँ होइन, जीआई पाइप। त्यति बेला जीआई पाइप पनि नहुनसक्छ। हामीसँग उपलब्ध काठहरू भए पनि, काठको कुनै पनि भाँडाहरू भए पनि लामा 5 फिट लगभग 6 फिट जतिको भाँडा चाहिन्छ। यो ज्याकेटहरूबाट पनि हुन्छ। ज्याकेटबाट के गर्ने त, बाहुलाहरू छ नि, यो बाहुलाहरूलाई चाहिँ भित्री भागमा हालिदिने, बुझ्नु भएको छ? भित्री भागमा यसरी बाहिर नछोड्ने, यो बाहुलालाई चाहिँ भित्री भागमा हालिदिने। भित्री भागमा हालिसकेपछि त्यो लट्ठीहरूलाई भित्रीबाट छिराइदिने, अनि त्यो बाहुलाको भागबाट लट्ठीहरूलाई छिराएर दुईवटा ज्याकेटहरू, दुईजनाको ज्याकेटहरूबाट पनि सजिलै हामीले बनाउन सकिन्छ स्ट्रेचर। र अब अर्को कुरा भन्नुभएको, जस्तै हामीले यो डोरीहरू छ नि, यस्तो डोरीहरू, यो डोरीहरू छ भने पनि डोरीहरूको सहायताबाट पनि स्ट्रेचर बनाउन सकिन्छ। यो डोरीहरूलाई बाँधेर ठिक्क तरिकाले राखेर डोरीहरूबाट पनि बनाउन सकियो। डोरी पनि च्यातिँदैन सजिलै तरिकाले, त्यसले यसबाट नै बनाउन सकिन्छ डोरीहरूबाट। त्यो भयो। जस्तै अब मैले भन्न खोजेको अघि तपाईँहरूलाई हेड इन्जुरी भनेको थिएँ। हेड इन्जुरी अब हेड इन्जुरी एकदमै टाउकामा चोट लागेको छ र उसलाई रक्तस्राव भइरहेछ भन्यो भने, ब्लिडिङ भइरहेछ भने त्यसलाई कन्ट्रोल। र अब विभिन्न खालका जस्ता सुकै बिरामीहरूलाई पनि लैजाने तरिका यही नै हो। र अब अर्को कस्तो खालका बिरामी हुन सक्छन्, जस्तै चेस्ट इन्जुरी। चेस्ट इन्जुरी भन्नाले तपाईँहरूको जस्तै छातीमा चोट लागेर हो, जस्तै अब छातीमा तपाईँको यी इन्जुरी भनेको बाइक एक्सिडेन्ट हुनसक्छ, गाडी एक्सिडेन्ट हुनसक्छ, बुझ्नु भएको छ? इन्जुरी भनेको त मान्छे क्याजुअलिटी हुन्छ भन्ने हुँदैन, हरेक ठाउँमा हुनसक्छ। त्यो अवस्थामा हामीले के गर्न सकिन्छ त, जस्तै चेस्ट इन्जुरी, त्यो मध्येमा हाम्रो चेस्ट इन्जुरी हुन्छ। चेस्ट इन्जुरीमा भनेको जस्तै छातीमा काठहरू गाडियो अथवा छातीमा चोट लाग्यो र पुरै काटिएको छ होइन, कसैको करङ नै रिब्स भन्छ यसलाई, जुन हाम्रो छातीको भागमा रिब्सहरूले अब करङ नै भाँचियो र त्यो काठले छेडेर नै रगत आइरहेछ भने हामीले त्यो रगत आइरहेछ, रगतलाई रोक्ने हो। तर त्यहाँभित्र जस्तै काठ गाडिएको छ भने त्यो काठलाई ननिकाल्ने। किन काठलाई ननिकाल्ने भन्ने हो भने एक नम्बरमा त ऊ घाइते क्याजुअलिटी नै भइसक्यो, घाइते क्याजुअलिटी भएर उसलाई अब चोटपटक लागिरहेछ, उसको छाला नै छेडेर स्किनलाई भित्र गइसकेको छ भने दोस्रो उसको त्यो काठहरू गडिएको छ, ढुङ्गाहरू गडिएको छ, त्यसलाई निकाल्न लाग्यो भने उल्टो उसलाई के हुनसक्छ, थप क्षति हुनसक्छ। हामी डक्टर होइन नि त, हो र होइन, हामी डक्टर होइनौँ। त्यही भएर त्यसमा के हुन्छ, अब हामीले ढुङ्गाहरू काठहरू गडेको छ त्यसलाई निकाल्न थाल्यो भने झन् भित्री भागबाट त्यसले असर पुर्याउँछ, थप क्षति हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो नगर्ने, थप क्षति हुन नदिने। हाम्रो प्राथमिक फर्स्ट एडरको भूमिका भनेको के हो, थप क्षति हुन नदिने हो। र उसलाई के हो, सकभर जति सक्दो छिटोभन्दा छिटो हामीले अस्पतालसम्म लैजान सक्ने वातावरण सिर्जना गर्ने अथवा पुर्याउनु हाम्रो दायित्व हो फर्स्ट एडरको। त्यो भएर त्यस्तो नगर्ने। त्यो लिँदाखेरि हामीले प्रयोग गर्ने तरिकाहरू अघि नै कतिपय कुराहरू अनुभव पनि लिइसक्नु भएको छ। मानवीय घटनाहरू कतिपय मान्छेहरूले के गर्न सक्छ, चक्कुहरू, भालाहरू, छुराहरू होइन, ती के गर्ने गर्छन् त, रोप्ने गर्छन्, मान्छेहरूलाई हान्ने गर्छन् हो। त्यो अवस्थामा तपाईँहरूको के हुन्छ त, मान्छेले के त हरेक भागमा, टाउको भागमा हान्न सक्छ, जस्तै छातीको भागमा हान्न सक्छ, पेटको भागमा हान्न सक्छ, अन्य भागहरूमा जुनसुकै भागमा भए पनि हाम्रो शरीरको भागहरूमा भने अब त्यो त्यसले के भयो त, खुकुरी नै हानेर त्यहीँ छोडिदियो। अब हो, पेटको भागमा खुकुरी हानिदियो, त्यहीँ छोडिदियो, अब ब्लिडिङ भइरहेछ एकदमै, त्यो खुकुरी निकाल्ने कोसिस नगर्ने क्या हो, कुरो बुझ्नुभयो? त्यो त्यहीँ ठिक छ, तर के गरिदिने त, वरिपरि कपडाले लपेटिदिएर ब्लिडिङ एकछिन रोकिदिने। रगत एकछिन रोकिसकेपछि हामीमा भएको प्लाज्माहरू चाहिँ आएर एकछिनपछि के गर्छ त, ब्लडलाई सेट गर्ने काम गर्छ। बुझ्नुभयो? हाम्रो जुन ब्लड चाहिँ एकछिनपछि आफै सेट हुन्छ, अनि त्यसले रोक्ने काम गर्छ। ब्लिडिङ रोक्ने काम गरिसकेपछि र हामीले जति सक्दो लैजाने हो उसलाई अस्पतालसम्म, मेडिकलसम्म, हामीले सम्बन्धित ठाउँसम्म मात्रै लैजाने हो। त्यो भएर अब एब्डोमिनल इन्जुरी भनेको पेटको घाउहरूमा अब मान्छेहरूले लडेर अथवा कुनै मान्छेहरूले हानेर त्यस्तो किसिमको घटनाहरू घटेको खण्डमा चाहिँ ती भागहरूमा चाहिँ हामीले ब्लिडिङ कन्ट्रोल त्यसरी गर्ने। र अब अर्को आयो तपाईँहरूको फ्र्याक्चर हो। फ्र्याक्चर भनेको हात अथवा खुट्टाहरू। फ्र्याक्चर भनेको दुईवटा फ्र्याक्चर हुन्छ हो, एउटा ओपन हुन्छ, एउटा क्लोज हुन्छ। ओपन भनेको के हो भन्नाले हाम्रो शरीरमा भएको जुन अब हात र खुट्टादेखि लिएर अन्य कुनै पनि भागहरूमा फ्र्याक्चर हुन्छ भने, बुझ्नुभयो, फ्र्याक्चर हुन्छ भने यति बेला स्किनलाई छेडेर बाहिरी ब्लिडिङ हुन्छ भने त्यसलाई के भन्छ, ओपन फ्र्याक्चर भन्छ। कुरो बुझ्नुभयो? हाम्रो छालाको भागलाई छेडेर बाहिरी रूपमा चाहिँ ब्लिडिङ बग्ने क्रममा रक्तस्राव भइरहेको छ र हाम्रो बोन नै बाहिर निस्किरहेछ भने त्यति बेला के हुन्छ त, ओपन फ्र्याक्चर हुन्छ। हात खुट्टाहरूमा को भागहरूमा बढी हुने गर्छ भनौँ न त्यो। अब त्यस पछाडि अब हाम्रो जस्तै क्लोज फ्र्याक्चर भन्छ। क्लोज फ्र्याक्चर भन्नाले अब हाम्रो के हुन्छ, भित्री भागमा जस्तै हात खुट्टाहरूको कुनै पनि बोनहरूमा हाम्रो के हुन्छ त, चोट लाग्यो, अनि हामी के भन्छौँ थाहा छ? बाइकबाट लड्यौँ, गाडीबाट हो अथवा भिरबाट, रुखबाट, जुनसुकै ठाउँबाट, घरबाट लड्दाखेरि, भर्याङबाट पनि हुनसक्छन्। यी घटनामा के हुनसक्छ? फ्र्याक्चर हुनसक्छ भने हामीले क्लोज फ्र्याक्चर कस्तो हुन्छ भने मेरो एकदम यो हात चलाउन सकेन मैले भन्ने हुन्छ, मैले खुट्टा चलाउन सकिनँ भन्ने हुन्छ, मैले चलाउन सकिनँ, एकदमै गाह्रो भएको छ। तर किन गाह्रो भएको छ उसलाई? बोन फ्र्याक्चर त्यति बेला उसलाई भित्रै उसको हड्डी के हुन्छ त? क्रेक भएको हुन्छ अथवा भाँचिएको हुनसक्छ, टुटफुटो हुनसक्छ, तर रक्तस्राव भएको हुँदैन। त्यो बेलामा पनि उसलाई के हुन्छ त? असहज रूपमा भएकोलाई उसलाई एकदम सहज तरिकाले समतल भागमा पहिला रेस्ट गराएर त्यसपछि उसलाई के त अलिकति उसलाई त्यो भागलाई मुभमेन्ट गर्न नदिने, हामीले रोलिङ गर्ने कपडाहरू भनेको कस्तो किसिमको पेसेन्टहरू हुन्छ भने कतिपय त्यो एक्सिडेन्टमा परेको मान्छे त पर्यो, तर त्यसको कारणले गर्दा अर्को पनि सकमा जान सक्ने सम्भावना हुन्छ। यी घटनाहरू देख्नुभयो होला हजुरहरूले। एउटालाई हात भाँचियो अथवा खुट्टा भाँचियो, छातीमा चोट लाग्यो, पेटमा चोट लाग्यो भने पनि उसलाई ब्लिडिङ भइरहेछ भने त्यो ब्लिडिङ भएको खण्डमा अर्को मान्छेलाई चाहिँ सकमा जान्छ के, उसको ब्लड बगिरहेको देखेर अर्को मान्छे बेहोस हुने, मुर्छा पर्ने। हामीले कसरी गर्ने भन्ने कुरा बेहोस अवस्थामा यसमा मेडिकल सब्जेक्टको साथीभाइहरूले एबिसी भन्छ है, एयरवे, ब्रिथिङ, सर्कुलेसन भन्छ, बुझ्नुभयो? तर अब एबिसी क्लियर गर्ने, उसको चोकिङ मुखमा केही लड्किरहेको छ कि उसलाई क्लियर गर्ने, दुईटा औँलाले गर्ने, त्यसपछि त्यसले सास फेरेको छ कि छैन, त्यसको छातीको भागमा यहाँनिर स्टर्नम दुख्ने भाग हुन्छ नि, स्टर्नमको भागमा चाहिँ त्यसलाई के गर्ने त चेक गर्ने, त्यसको पल्सहरू चेक गर्न सक्छौँ हामीले हातमा, त्यसको नाडीहरू, पल्स भन्नाले नाडी हो, नाडी चेक गर्न सक्छौँ हामीले, त्यसले सास फेरिरहेको छ कि छैन। त्यसलाई स्टर्नमको भागबाट केही तल
भाषण कडा दियो होइन बाबनाले, भाषण कडा छ है।
केही बायाँपट्टि हामीले के गर्छौँ त बायाँ हातले राख्ने, अर्को माथि दायाँ हातले चेपेर के गर्ने हामीले मुटु मर्दन सेवा हामीले सुचारू गर्ने।
टसी समूहले दिएन भाषण, तिमीहरूले दिएन।
र यति बेला हामीले उसले सास फेरिरहेको छैन भने उसको एबिसी क्लियर गरिसकेपछि हामीले सबैजना हजुरहरू सबैजनालाई यहाँ सहभागी हुनुभएकोमा हार्दिक विनम्र अनुरोध गर्दछु।
यता हेर,
र मैले हजुरहरूमाझ मेरो सेयरिङ क्लासलाई मैले हजुरहरूमाझ मेरो आफ्नो जानेको कुराहरूलाई मैले सेयर गर्न पाएँ र यो एकदमै भाग्यमानी र म गौरवशाली ठान्छु भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
तिमीहरू आँडी बालेको ल बलवान सर, रमाइलो छ। ह्याप्पी बर्थडे टु you भनिदिनु ल सर्जनलाई भन्ने अरे कि कहिले आफैलाई भनेर सोध्नु होला फेरि यो।